के अरे वनवाटिका जाने भनेको, तर वनवाटिका जानलाई अलिकति टाइम पुगेन। कलर लगाएको कस्तो राम्रो देखेको यो ढुङ्गाहरूमा हैन। अब हामी जूभित्र जाने, जू भन्नाले यतातिर ऊ के साथीहरू, हामीले पुरै चारेर भ्याइसक्यौँ। हाम्रो मम्मीको बिस्कुट खाएन बाँदरले। यता हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again, welcome to my vlog. म चाहिँ हो विनु सिंजाली मगर अनि आज चाहिँ हो नयाँ वर्ष। सो सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना, ह्याप्पी न्यु इयर एभ्रिवान। अनि हामी चाहिँ नयाँ वर्ष मनाउन जाँदैछौँ। कहाँ जाँदैछौँ थाहा छैन, तर जाँदैछौँ। को को जाँदैछौँ त? हेलो माइजू, माइजू म अनि हेलो मम्मी, हामी तिनजना भएर
गर्मी भयो हाई बाई, घुम्न जान लाग्यौँ नयाँ वर्ष।
हो, हामी तिनजना भएर जाँदैछौँ, तर कहाँ जाँदैछौँ we don't know, हो कि नै हामीलाई थाहा छैन।
अनि मनको पैसा पसेन
ए
कता चक्कर लाग्ने हो घुम्दा घुम्दा।
सो गाइज, हामी जाँदैछौँ, कहाँ जाँदैछौँ थाहा छैन। अहिले चाहिँ 4 बजेको छ। अनि
4 बजीको
के चिज 4 बजे हामी घुम्न जाँदैछौँ, कहाँ जाँदैछौँ थाहा छैन, तर जाँदैछौँ।
कति बजी आउने हो नि थाहा छैन।
आउन त अब खै कतिखेर आइन्छ। 4 बजेर 5 मिनट गइसकेछ, 6 मिनट।
ए
सो हामी जाँदैछौँ। सो यही भन्नलाई मात्रै हो अहिले त। अहिले देखाउँछु कहाँ जान्छौँ भनेर, फिक्स छैन। सायद हामी फुलबारी जान्छौँ होला। यतिखेर गएर अन्त त कहाँ पो जान भ्याइन्छ र होइन। 4 बजेको घाम पनि देख्न सक्नुहुन्छ, के विधि घाम हो, यति चर्को हो,
हिजो अस्ति पानी परेको यही घाम त ल्याउन कस्तो तातो छ, भित्र पनि बस्न नसक्ने।
डरेला भन्ने पिर छ। सो स्टे ट्युन साथीहरू, हामी कहाँ जान्छौँ म हजुरहरूलाई देखाइहाल्छु नि है त। अहिलेको लागि टाटा। हामी के पनि भिड हो, कतादेखि छ जाऊँ त्यसो भए। सो गाइस, हामी आइपुग्यौँ। कति धेरै भिड छ, कति धेरै मान्छेहरू आउनु भएको छ। भिड त अभियसली भइहाल्छ। कस्तो भइरहेको छ, लु कस्तो भइरहेको छ।
यस्तो हुने रहेछ,
भर्खर हामी गाडीबाट ओर्लेको, अब कस्तो पो हुने हो र होइन। स्टार्टिङ कस्तो हुने हो?
हिँड्दैमा परेपछि कस्तो हुने हो, डाँडा चढ्न पर्छ।
ए ऊ त्यहाँबाट जाने भन्नु ए हो। सो साथीहरू, हामी आइपुग्यौँ। के अरे वनवाटिका जाने भनेको, तर वनवाटिका जानलाई अलिकति टाइम पुगेन, त्यही कारणले हामी आएको छौँ फुलबारी। You can see यतातिर चाहिँ खासै भिड छैन, उतातिर त एकदमै धेरै भिड। आज नयाँ वर्षको अवसरमा आएको।
पैसाहरू चाहिँ राम्रोसँग राख, गायब गरिदेला फेरि।
किन हो बसभित्र हो माल गायब।
आँखा झिमिक माल गायब बनाइदिएला नि।
ए धेरै पैसा छैन, केही हुन्न। ऊ यति धेरै केही हुन्न कि केही हुन्न,
केही हुन्न नि, हुन्न।
भित्र राखेको छु, चेन लगाएर राखेको छु। सो साथीहरू, म माथि गएपछि भेट्छु है त। Stay tune.
केही हुन्न।
गर्मी भयो, बल्ल बल्ल हामी माथि आइपुग्यो। मम कतिको गर्मी छ? मम्मीलाई हल्का फुल्का राम्री गराइदिएको गर्मी छ, हल्का फुल्का राम्री गराइदिएको, पसिना पुरै पुसेर सबै।
गर्मी छ, बनौलीमा गर्मी छ, भ्याइसक्यो।
सो गाइस, हामी माथि आइपुग्यौँ फाइनली। 10 मिनट जति हिँडेर भन्नेहरू क्या, हेर्नु यहाँ पसिना। भिड हेर्नु कति धेरै भिड। ओहो ए के लैजाने हो खानेकुरा? भिड पनि यति नै धेरै, के लैजाने हो र? कि घुमेर मात्रै आउने हो?
कुन त के मनपर्छ काम घुमेर
के घुम्न के जाऊँ, घुमेर मात्रै आऊँ न, बाहिरैतिर खाऊँ ल।
फ्रुटी त लगाउनु, तिनवटा फ्रुटी
अँ ल ल, एक कुन्टा फ्रुटी। कसरी हो फ्रुटीलाई? चिसोवाला दिनु है,
चिसै हो, यो भर्खर निकालेको बाहिर, फेरि फास्ट हुन्छ भनेर।
केमा दिन्छु क्या?
पर्दैन कि माइजू?
कति हो?
तिनवटाको 90 रुपियाँ।
भयो कि माइजू, तपाईँले आफ्नो दिनु, हामीले दिन्छौँ कि। ओहो नि एउटा मात्रै काट्नु है त्यहाँबाट।
पर्दैन होइन, तिनटै हो।
हेत्तेरिका माइजू धेरै उस नहुनु, पैसा दिन्छ त्यहाँनिर गएर 20 रुपियाँ
टिकट काट्नु 50 रुपियाँ हो के लग्नु?
कतिवटा
पर्दैन के? होइन 60 रुपियाँ हो।
60 भयो।
यसो त्यहाँ 60 भयो। कहाँबाट हो र काट्ने?
आएन।
ल जाऊँ।
कहाँ हो टिकट काट्नु?
सो गाइस, हामी चाहिँ अब टिकट काटेर भित्र जान्छौँ। यस्तो गर्मी भएको छ, पर्दैन कि पर्दैन, यस्तो गर्मी भएको छ। अब यहीँ नै काट्छौँ है त, यहीँबाट काट्न मिल्छ। सो गाइस देख्न सक्नुहुन्छ कति धेरै भिड छ यहाँनिर, एकदम धेरै भिड, क्या विधि भिड। मैले टिकट काटेर पनि आइसकेँ, अब हामी जाने भित्र। खै धेरै भिडमा फेरि हल्का फुल्का अर लाग्ने के। लै मेरो पछि पछि आउनु यहाँ। ओ माइजू आउनु है। तिनवटाको एकैचोटि छ, तिनजना। सो साथीहरू हामी फाइनली प्रवेश गरिसकेको छौँ। We enter Phulbari. कति राम्रो प्लान्ट हो, कति धेरै भिड छ हो। नयाँ वर्षमा भिड हुनै त पर्यो नि होइन। के हुँदैछ हालचाल? जाम घाम के विधि हो? ओहो के विधि भिड हो फुलबारी यही हो।
बाहिर के छ र?
किन लेट?
बिस्कुटहरू
फुल फ्लावर फ्लावर फुलबारीमा फ्लावर। भिड छ, भिड चाहिँ खत्रै छ। यहाँनिर फुलबारीमा आउने बित्तिकै देख्न सक्नुहुन्छ यहाँ पानी। ए कहाँ जानुभयो होला? ए हेलो, कहाँ जानुभयो? बाहिर जानुभयो? ए ल
त्यहाँ बस्न त्यत्रो
गाइस हामीले चाहिँ रोटी खाँदै हिँड्दैछौँ। यहाँ कलर लगाएको कस्तो राम्रो देखेको यो ढुङ्गाहरूमा होइन? ऊ त्यहाँनिर के हो घोडामा बसेको पृथ्वीनारायण छ होइन र? मलाई त्यस्तो लाग्यो। रोटी खाँदै। हेलो मैजू, हेलो मम्मी।
फुलबारी घुम्न आएको है, अनि झन् बनेरी आयो घुमेर धेरै, अनि चक्कर लाग्यो जस्तो।
रोटी खाइ फोटो पनि राम्रोसँग खिच्न नपाइने होइन, खिचेको ठाउँमा मान्छे हिँडेको हिँडे गरेर आपत पऱ्यो, तिर्खा लगाएको थियो। अब हामी जूभित्र जाने, जू भन्नाले यतातिर ऊ छ के।
कता कता
कस्तो राम्रो फुल देखिएको। गोई गोई कति राम्रो देखेको है यो।
बनाइरहेछ कि
अघि कस्तो राम्रो देखेको यो। म फर्स्ट टाइम आएँ यो बनाएपछि। ऊ त्यहाँ ऊ त्यहाँ पनि कस्तो राम्रो,
सेम हो, पुरानोलाई उ गरेको छ, राम्रो कलर गरेको।
ऊ त्यहाँ पनि ऊ त्यहाँ ऊ त्यो सेतोवाला होइन।
उहाँ फोटो खिच्ने ठाउँहरू जाऊँ न।
जाम्ला क्या अहिले, ल जाम। यो फुलले नि कति
मम्मीले चाहिँ बाँदरलाई बिस्कुट खिलाउने भन्नुभएको, सपना चाहिँ अघि नै
छ। हामी चाहिँ अब जूभित्र जान्छौँ। जू भन्नाले त्यो जनावरहरू भएको ठाउँमा। यस्तोमा फोटो खिच्ने कि जरायो, जरायो होइन र यो हो। सो गाइस यहाँ जरायो छ है। अनि हामी अब हाम्रो मम्मीले बाँदरलाई बिस्कुट दिने अरे, त्यसैको लागि बाँदरको ए बिस्कुट किन्नलाई जाँदैछौँ हामी। ए बाबु साइडलाई, म चाहिँ अहिले जनावरहरू भएको ठाउँमा गएर देखाउँछु है त के के छ भनेर। सो स्टे ट्युन साथीहरू। त्यहाँनिर चाहिँ ड्रेसहरू लगाएर फोटो खिच्ने ठाउँ छ। भिड भएको बेला त राम्रोसँग न फोटो खिच्न पाइन्छ न के गर्न पाइन्छ। टाढा। सो गाइस अस्ट्रिच ठुलो चरो।
खाना खाएर बस्ने हो कि।
अस्ट्रिच
अस्टिस।
नजिक नजिक आएको क्या न। ला ल ल ल ल बेसी ल।
नदेखेको देखेर तपाईँले दिएको देखेर तपाईँले दिन लाग्यो। बादरलाई दिने बिस्कुट अर्सिसलाई
बाँदरलाई झन् हात हातमा खुवाउने हो मैले।
ल यताबाट जाऊँ अब के छ?
यहाँबाट रे, यताबाट निस्किने अरे के?
यतादेखि जाऊँ। अस्सी हेरी अब अरू हेरौँ न है। मम्मीको बिस्कुट खाएन अस्सिसले। तपाईँले बाँदरको लागि भनेर किन्नुभएको, त्यही भएर अरू नखाएको हो।
मम्मी हँसी जाने होला नि। आउँछ।
ऊ हाँस, कौन हाँस हो यो? के हाँस भन्छ यसलाई? कस्तो खालको हाँस हो? के गाई?
नील गाई।
त्यो चाहिँ नील गाई। हेर्ने मान्छेको भिड। नील गाई हो यो त, नील गाई हो। के के हो, के के गाई हो, के के गाई हो। अनि यसमा फेरि के छ? यहाँ फेरि मुसाको के के छ? ओ उ त्यसमा फेरि यो के हो? को त्यसलाई के भन्छ?
पनबाटिकामा हेरेको होइन हिजो, कुन हेरेको होइन, हेरेको नि हेरी थियो
एउटै मुसा हो, खै के हो त्यो फेरि? यत्रो यत्रोको। अनि गाइज हामी अब हल्का फुल्का जनावर हेरेर हाम्रो मम्मी चाहिँ बाँदरलाई मात्र खोज्दै हिँड्नु भएको छ।
मम्मीको टर्न आएन क्या बाँदरको।
यो फेरि के हो? चरायो।
तपाईँको उता
साथीहरू चितुवा आऊ आऊ। हेलो चितुवा, ल ल चितुवा भ्याउँदैन, मान्छेले जित्छ। चितुवा यहाँ है चितुवा। कस्तो भइरहेको छ त यता? तपाईँलाई कस्तो भइरहेछ?
मलाई एकदम रमाइलो भएको छ है, साँझमा त शीतल पनि भएछ, रमाइलो पनि।
हो त्यो त हो फेरि। लु जाऊँ।
जाम बाँदर हेर्न जाने। ए उहाँलाई त बाँदरकै रन। मलाई त अरू केही
बाँदरलाई गएर बिस्कुट खिलाएर
यो फेरि के हो? कुखुरा हो?
खै बँदेल, हेलो बँदेल,
दारा आएछ है,
ए बँदेल के हुन्छ दारा आए?
छिप्पिएको हो नि।
यसको मासु कति मिठो हुन्छ। ऊ फेरि के हो? उल्लु हो क्या? हेलो ए बँदेल, ए बँदेल। यहाँ चाहिँ खरायो छ। हेलो खरायो न, खरायो। यो चाहिँ अजिङ्गर। अजिङ्गर हो। मुसा, ओ मुसा, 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 मुसा। स्याल छ। ओ स्याल, मासु खाँदैछ स्यालले। ओ स्याल, हेलो स्याल, स्याल, ओ स्याल। यहाँ फेरि रक्कु छ। ए रक्कु अरे बाँदर छ। हेलो हिँडु। अनि हेर्नु त त्यहाँ।
कसरी राखिदिनु त खोइ?
ला खै दिनु त यहाँ।
लौ
ए ला, ए ला ला,
लौ लौ,
खुट्टा उ गरेर
कहाँ फालिदिएको अब कसरी खान्छ?
ल रकी, खुट्टा उ गरेर बसेछ यो बाँदर।
कताबाट जाने होला छैन। ल ल ल ल ल ल ल, आऊ आऊ आऊ, ल ल ल, आऊ आऊ।
आऊ आऊ, गयो गयो गयो।
म यहाँबाट उहाँबाट छिराएर आउँछु कि दिएर आउँछु?
ए पर्खिन ल। गाली गर्नलाई अलिक हेरेन।
किन गाली गर्नु?
चुप लाग्नु। हात्ती छ, उ हात्तीलाई दिनु हो। यो हात्ती रियल आउने त पुरै भत्काएर के के गरिसक्थ्यो।
कुखुरा पारेर फालिदिनु।
साथीहरू हामीले पुरै चारेर भ्याइसक्यौँ। हाम्रो मम्मीको बिस्कुट खाएन बाँदरले। यता भनेको यता यता चार्यौँ भनेको। मम्मीको बिस्कुट खाएन बाँदरले, उल्टै रिसायो भनेको होइन, उल्टै रिसायो अरे होइन, त्यही भन्नुभएको होइन? रिसायो मम्मीसित रिसायो।
रिसायो
किन रिसायो त?
बाघ र भालु त देखिनँ है मैले। बाघको चित्र छ, बाघ छैन यहाँ। आऊ,
अब कता जाने?
I don't know where to go.
अब खुट्टा दुख्यो।
अब घरतिर त होला नि जाने। सो चाहिँ यस्तो छ, राम्रो देखिएको छ। बनायो भने के के राम्रो देखिन्छ के के।
त्यो डाँडाबाट कहाँ जाने हो? त्यो जाने कहाँबाट जाने हो? ल
ए मैले मेरो आउटफिटै देखाएको छैन। यसरी समातिदिनु त यताको हातले, यता। This is my outfit for today भनेर देखाइदिनु।
जम्पिङ
This is my outfit for today. Same as माइजूको पनि। टाढा मम्मीको आउटफिट, मम्मीलाई सहिलो लाग्ने कुर्ता अहिले यही भएको छ। So let's go. काम त यस्तै हुँदैछ, एकैछिन घुम्यौँ, गर्मीको कारणले साँझ साँझ आएको 5 बजिसकेछ। हँ
मम्मीले भन्छ बिस्कुट यिनीहरूले खान्छ, यिनीहरूले दिएछ
सो गाइस, हामीले फोटो भिडियो टन्नै खिचेर हामी हिँड्दैछौँ। अहिले चाहिँ 5:30 भएको छ। अनि पिङ खेल्न त खै यसो जाऊँ न, हेरौँ त्यही पनि। भर्खरै घर त किन जाने। यहाँनिर छ फुल, मलाई फेरि फुल कस्तो राम्रो लाग्छ, एकदमै राम्रो लाग्छ। आज न्यु इयरको छुट्टी, भोलिबाट फेरि काममा जानुपर्छ। हो नि, के गर्नु, काम नगरी सुख छैन होइन। सो यहाँनिर चाहिँ खेल्ने ठाउँहरू छ, चर्की पिङ, अनि त्यसपछि के के पो छ हो।
केमा शीतल भएर बस्ने।
म वहीँ त जाँदिनँ होला, खेल्दिनँ म, हमको खेल्न नै हे। अनि क्राउड हेर्न सक्नुहुन्छ, के पनि क्राउड हो अझै पनि। ढुङ्गा रहेछ। त्यसपछि ओहो नि यहाँ के गराउनु भएको यस्तो खेल्ने ठाउँ यति हो। फुलबारीबाट देखिने view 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 view. So guys, अब चाहिँ हामी सायद घर जान्छौँ होला, because डुङ्गा नखेल्ने अरे, रिङ्गटा लाग्छ अरे, त्यही भएर केही खेलेर जाऊँ भनेको नखेल्ने अरे। अब घर जाने हामी ठिक समयमा आएको थियौँ, घुमेर भ्यायौँ पुरै। अब के घुम्ने हो र होइन, त्यही भएर हामी घर जान्छौँ अब। ए
त्यही बस्नु एकछिन।
हामी घर जान्छौँ अब घर। यहाँनिर पुतली छ, ऊ पुतलीमा नि फोटो खिच्दै हुनुहुन्छ। फुलबारी यस्तै हो। मैले सबै के के देखाएँ, के के देखाएन, सायद केही पनि देखाइनँ होला राम्रोसित, त्यही पनि सकेको देखाएकै हो। यहाँ फुलहरू छ, एकचोटि सब फुलबारी देखाइदिन्छु ल। टाढा यस्तो छ है फुलबारी। यतातिर खेल्ने ठाउँ भयो, यतातिर घुम्ने ठाउँ, अनि यतातिर जूहरू छ। त्यो के अरे हरिण के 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 छ यतातिर। सो साथी, अब चाहिँ हामी घर जान्छौँ। घरमा आज बर्थडे पार्टी छ। बर्थडे पार्टी, बर्थडे हुने पनि मान्छे आएको छ, तर भेटेको छैन हामीले। हो कि नै माइजू? भेटेको भए सँगै हिँड्न हुन्थ्यो, भेटिएन।
हात त्यस्तो नगरेर।
मान्छेहरू त अझै पनि कति धेरै हुनुहुन्छ है, कति धेरै। 5:30 भइसक्यो, 6 बज्न लागिसक्यो अहिले त। फुलहरू।
मम्मी थाक्नु भयो जस्तो।
हाम्रो मम्मी थाक्नुभयो, मम्मी थाक्नुभयो तपाईँ?
खुट्टा दुख्यो कि हिँड्दा हिँड्दा?
किन दुख्यो त?
अब हिँडेर नि किन दुख्छ र?
मैले झन् यो हल्का अग्लो लगाएको, मलाई झन् कस्तो भयो। मैले झन् यो मलाई झन् दुखेछ खुट्टा। र पनि म घुम्नको लागि तयार छु अझै पनि, खुट्टा दुखेछ र पनि।
म छैन, मेरो खुट्टा दुख्यो अहिले त, अघिसम्म रमाइलो।
तपाईँलाई कस्तो भयो आज? अहिले खुट्टा दुख्यो। तपाईँलाई कस्तो भयो आज?
खुट्टा दुख्यो कि हिँड्दा?
रमाइलो चाहिँ लाग्यो कि नै भनेको?
रमाइलो लाग्यो।
के हो यो?
यो रक्सीलाई किनिदिएको के अरे,
मम्मीले बादललाई दिने भनेर किन्नुभएको बिस्कुटी।
मेरो रक्कीलाई किनिदिएको। रक्कीले खाने हो, हामी
अब हामीले खाने।
एक प्याकेट दिएर भ्याएँ, एउटा खाएन यार, यत्रो खर्च गरेर ल्याएँ।
यहाँ खिच्ने हो कि फोटो उज्यालो आउँछ जस्तो लाग्यो मलाई। कस्तो राम्रो गलाएको के न, कलरले कति राम्रो देखेछ, फुल जस्तै देखेछ। हेर्नु न फुल पनि फुल, फुलबारीमा फुल, अझै पनि क्राउड।
बसेर बिस्कुट खाने हेर न। उयो त बसेर बिस्कुट खाएर जाऊँ।
ए नै पानी छैन त्यही भएर झ्याउ हुन्छ।
आ केही हुन्न।
अह म त बिना पानी सक्दिनँ।
अघि तपाईँ पानी भर्नु जानुभएको होइन र?
खान गएको अर्काको बोतल त कहाँ लिन्छ त हौ। ल यहाँ फोटो खिचौँ न त एउटा दुइटा, हामी फोटो खिच्छौँ ल अब। सो साथीहरू हामी चाहिँ बाहिर निस्किसक्यौँ। चुप लाग्नु, नो बिस्कुट। के खाने माइजू नास्ता लु भन्नु, केही न केही खाएर जाने होला नि। कहाँ पाइन्छ अलिक राम्रो ऊ सिकुटी टाइपको? तपाईँ सुकुटी हो कि के खाने भन्नु होइन, तर मलाई त भोक लागेन। कहाँ पाइन्छ भन्नु नि त, त्यही जाम्ला। फुलबारी भएर फुलबारी थाहा छैन भन्नुहुन्छ। सो साथीहरू हामी चाहिँ निस्किसकेको छौँ। हामी निस्किँदाखेरि सायद 6 बज्न लागिसक्यो होला, कति मिनट छ, 10 12 10 20। अनि र पनि मान्छेहरू आउने जारी नै छ अझै पनि। अनि हामी जाँदैछौँ। नास्ता खाने हो कि नै लु भन्नु, मलाई त भोक लागेन, तर
मलाई बिस्कुट छ त अनि।
मलाई लागेन कि भोक।
हामी चाहिँ भोक लागेन भन्दै खाने मान्छे देख्नु भयो नि यहाँ पहिल्यै अगाडि अगाडि।
पानी चाहिँ खानु मन लाग्छ, नभए भोक चाहिँ लाग्दैन। बिस्कुट मिठो लाग्छ अहिले, फेरि तिर्खा लाग्यो भने फेरि के खाने होइन। पानी चाहिँ किनेनौँ कि हामीले, बिर्स्यौँ। भित्र धारा थियो, बोतलै थिएन। सो अब चाहिँ हामी निस्केको, घर जाँदैछौँ। Let's see अब
रोकिन म पानी दिन्छु त। म त खाँदिनँ त किनेको।
म तपाईँहरूलाई यहाँकोबाट भ्यू देखाउँछु है कस्तो देखिन्छ भनेर। फुलबारीको भ्यू। अब हामी जाने हो घर। सो गाइस हामी भर्खरै झऱ्यौँ, भर्याङबाट झऱ्यौँ, फुलबारीबाट गेटबाट अघि निस्केको, अहिले चाहिँ भर्खरै अब भर्याङबाट झऱ्यौँ। कति खुट्टा दुखेछ होइन ए बा, बल्ल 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 झऱ्यौँ। अब जाने, गाडीको सिट पाइन्न, अटोले लैजान्छ कि नै होला। अब हामी घर जाँदैछौँ। हामी घर जानु लागेको नि त साथीहरू। यहाँ हेर्नु कति धेरै भिड छ है, आमामामा भिड, पुरै भिड। यहाँ सोधौँ न कहाँ जानु लागेको।
कहाँ जाने हो?
यो अटो जान्छ कि जान्न?
फुलबारी जानुहुन्छ?
उता उता छौँ। ए अब अटो पाउन नि गाह्रो, गाडीमा जान पनि गाह्रो। Let's see, हेरौँ अब। खुट्टा दुखेछ, अब घर पुगेर भ्लगिङ गर्नु पर्यो। छोटो भए झैँ लगाइरह मलाई, के पनि मान्छे हो। बाई बाई फुलबारी, ल बाई गर्नु, बाई। यति नै भिड छ। गाइज फाइनल्ली हामी घर पनि आइपुग्यौँ। ओ थकाइ लागेछ, थकाइ त लागेको छैन, थकाइ लागेको छैन, तर यो खुट्टा दुखेर लास्टै उ भयो कि सेन्डलले गरेर। अनि हामी चाहिँ फाइनली घर आइपुग्यौँ। ब्याक क्यामेराबाट गर्छु ल भिडियो। अनि हाम्रो आजको दिन चाहिँ राम्रै भयो। अनि फेरि पनि ह्याप्पी न्यु इयर। अनि आजबाट चाहिँ नयाँ सालको सुरुवात भए सँगसँगै हामीले पनि केही नयाँ गर्नुपर्छ।
ए भगवान् के घुमाइदियो त्यस्तो, के बोकेर आउनुभयो त्यो? बिस्कुट बाँदरलाई दिन पर्यो भने खाँदै नखाने।
अब आफ्नो कति बोलेको चुप, Shut up.
बिस्कुट।
So साथीहरू हामी चाहिँ फाइनली घर आइपुग्यौँ। आजको दिन चाहिँ रमाइलो भयो। हामीले चाहिँ होटेल सोटेलमा नास्ता सास्ता केही पनि खाइनौँ, because मेरो पेट त डुबुक्क थियो, कसैलाई नि खान मन लागेन अरे। त्यही भएर हामी घुम्यौँ, फोटोसोटो खिच्यौँ, भिडियो सिडियो गरायौँ। अनि त्यसपछि यताउता हेरेर अनि आयौँ। गर्मी थियो, हामी गएको 4 बजे, आएको 6 बजे, 2 घन्टा घुमेर आयौँ। सो म चाहिँ अब यहीँनिर भिडियो इन गर्छु। भिडियो चाहिँ के कस्तो भएको छ, जस्तो भए पनि प्लिज हेरिदिनु होला। अनि अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. हामी फेरि भेटौँला अर्को भिडियोमा है त साथीहरू। अहिलेको लागि बाई बाई। भिडियो चाहिँ जस्तो भए पनि हेरिदिनु होला। Bye, see you next video, bye.